आज यो डिभिजन वन कार्यालयमा आगजनी भइसकेपछि यहाँको परिसरको र भित्रको अवस्था देखाउन प्रयास गर्नेछु। त्यहाँ यो गाडी पार्किङ गर्ने ठाउँमा राखिएका बाइकहरू, अब कर्मचारीका निजी सरकारी सबै बाइकहरू जलेर ध्वस्त भएको छ। यो बाइकहरू भयो, सामानहरू यत्र तत्र फलिएका छन्। यो स्कुटर यो अवस्थाको छ। यो जनावर रेस्क्यु गर्नलाई प्रयोग गरिने एम्बुलेन्स यो अवस्थामा खरानी बनेको छ। र अब यो झ्यालका सिसाहरू सबै फुटेका छन्। आग लागेर पुरै कार्यालय खरानी भएको छ। एकपटक माथि जाउँ। यता अर्को एउटा गाडी पनि जलाइएको छ। सिसै सिसा छ। यो झ्यालका चौकसहरू सबै जलेका छन् के। अब भित्र हेरौँ। सबै अहिलेसम्म यो ताप आइराखेको छ, तातो छ अझै पनि। तारहरूमा करेन्ट छ कि? ल हेर्नुहोस्, हाकिमको कार्यालय, प्रमुखको कार्यालय कक्ष, यसमा अलिकति सोफाहरू बचेछ। यो सबै तोडफोड, कुनै पनि सामान फेरि काम लाग्ने अवस्थामा छैनन्। सबै यसरी चाहिँ दराजहरू फोरिएका छन्, सिसाहरू। ल हेर्नुहोस्, धन्न यो कागजातमा अलिकति आगोले भेट्न पाएनछ। यहाँ एकजना कार्यालय सहयोगी। ल, फाइलहरूको अवस्था यस्तो छ। यो दराज पुरै खरानी भएको छ। यो टेबलहरू, कम्प्युटर, प्रिन्टरहरू धेरै जसो बाटोमा लगेर जलाइएको छ। मैले तपाईँलाई तिनवटा कोठा देखाएँ, पुरै कालो राग हुनेछ, तारहरू जलेर। अब यो कोठामा पनि कम्प्युटर, प्रिन्टरहरू यसरी झ्याल चोका सबै तोडफोड गरिएको छ। धन्न आगोले यहाँसम्म भेटेन छ। दराजहरूमा यसरी खनिएको छ। पङ्खाहरू यसरी तोडेर फालिएको छ। अर्को कोठामा यस्तो छ अवस्था। कुनै पनि सामान फेरि प्रयोग होला भन्ने अवस्थामा छैन यति बेला। यो सबै तोडिया छ, सबै फोडिया छ। ल, यो दराजभित्रको अवस्था यस्तो छ। सबै प्रिन्टरहरू यसरी फालिएको छ। यो कार्यालयको चिया पकाउने ठाउँ, डिस्पेन्सर, सिसाका गिलासहरू सबै तोडिएका छन्। पुरै यस्तो कालो यो कोठा। ल हेर्नुहोस्, यो सरकारी सम्पत्ति। यो कम्प्युटर, यिनी दराजहरू सबै यस्तो अवस्थामा छ। यहाँ आगोले भेटेको भए के बाँकी रहन्थ्यो होला। धन्न एकजना कार्यालय सहयोगीले हिजो यता आगो लागेको बेला मेलम्चीको पानी आएको थियो र त्यही पाइपको सहायताले यतातिर आगो लाग्नुबाट जोगाए। यो ढोका यसरी फोडिएको छ। यति बेला मैले डिभिजन वन कार्यालय काठमाडौँको कार्यालय परिसरबाट यो भिडियो बनाइराखेको छु। कार्यालय परिसरभित्रै छु म, कार्यालयभित्रै छु। यसरी कार्यालयमा भएका सरसामानहरू यत्र तत्र एकछिनमै बर्बाद पारिएको छ। यता भित्र दराजहरू पल्टाइएको छ। यसरी आर्थिक प्रशासन शाखा, लेखा शाखामा पनि कम्प्युटरहरूमा क्षति पुर्याइएको छ, टेबल फुटाइएको छ, कागजपत्रहरू त्यसै अवस्थामा छन्, प्रिन्टरहरू तोडिएको छ। यसको एउटा सानो डिभिजन वन कार्यालय भित्र यो खालको क्षति भएको छ भने म कार्यालयको पछाडिबाट ओर्लिँदैछु। यो डिभिजन वन कार्यालयभित्र यो खालको क्षति भएको छ भने सिंहदरबारमा के कति क्षति भएको होला, कस्तो भएको होला। त्यहाँ चाहिँ यहाँ कर्मचारीहरू बस्ने कर्मचारीहरूको क्वार्टरमा समेत क्षति पुर्याइएको छ। कर्मचारीको भन्साहरूमा चाहिँ क्षति पुर्याइएको छ। यो स्टोर शाखा कार्यालयको स्टोरलाई पनि यस्तो तालले क्षति भएको छ। यो पाइपको यहाँनिर यो पाइप पनि फुटेछ। ल, केही बाँकी राखेको छैन, सम्पूर्ण पूर्ण रूपमा क्षति भएको छ। ल, मैले एउटा कार्यालयको चाहिँ अवस्था देखाएँ तपाईँहरूलाई। यो भिडियो हेरिरहँदा तपाईँहरूमा कस्तो सोच आइराखेको छ, के सोचिराख्नु भएको छ, जानकारी गर्नुहोला, कमेन्ट गर्नुहोला है त। धन्यवाद। यो कार्यालयबाट बाहिर निकालेर कार्यालयका कर्मचारीका बाइकहरू यसरी बाहिर लगेर जलाइएको छ, जलाएर फालिएको छ र यहाँ कर्मचारी साथीहरूले भित्र सार्ने काम गरिराख्नु भएको छ।